हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ खास गरी नयाँ नेपाली युट्युबरहरूले चाहिँ उनीहरूको च्यानललाई कसरी छिटो ग्रो गर्न सक्छन् भन्ने बारेमा मैले केही पोइन्टहरू लिएर आएको छु हैन। मलाई लाग्छ यो पोइन्टहरूले चाहिँ नयाँ नेपाली युट्युबरहरूको च्यानल ग्रो गर्न चाहिँ मद्दत गर्नेछ र त्यसको लागि तपाईहरुले यो भिडियो पुरा हेर्नुहोस् हैन। मैले भनेको कुराहरूलाई चाहिँ नोट गर्नुहोस् र आफ्नो च्यानलमा एप्लाई गर्नुहोस्। मलाई लाग्छ तपाईहरुले पक्कै पनि केही दिनमा चाहिँ पोजिटिभ रिजल्ट पाउनुहुनेछ। र साथीहरू, यो भिडियो चाहिँ पुरा हेर्नुहोस्, सुन्नुहोस् है। अनि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोस्, आफ्नो साथीभाइहरूसँग पनि यो भिडियो सेयर गर्नुहोस्। र साथीहरू, यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, आज तपाईहरुसँग म चारवटा पोइन्ट सेयर गर्न गइरहेको छु जसले चाहिँ नयाँ युट्युबरहरूलाई चाहिँ उनीहरूको च्यानल ग्रो गर्न चाहिँ एकदम धेरै मद्दत गर्नेछ हैन। जुन चाहिँ मैले आफै पनि एक्सपिरियन्स गर्दै आएको र अहिले पनि म यो रुल्सहरू चाहिँ फलो गर्छु मेरो च्यानलमा र यही मैले जानेको कुराहरू चाहिँ नयाँ युट्युबरहरूलाई पनि सेयर गरौँ जसले गर्दा चाहिँ उनीहरूको च्यानल ग्रो हुन चाहिँ मद्दत गर्छ भनेर मैले आज यो चारवटा पोइन्ट्सहरू चाहिँ तपाईहरुसँग सेयर गर्न गइरहेको छु। र साथीहरू, अब म तपाईहरुसँग चारवटा पोइन्ट्स स्टेप बाई स्टेप भन्छु, कृपया तपाईहरुले ध्यान दिएर पुरा सुन्नुहोस् अनि यो पोइन्ट्सहरूलाई चाहिँ आफ्नो च्यानलमा एप्लाई गर्नुहोस् र तपाईहरुलाई पक्कै पनि केही समयमा पोजिटिभ रिजल्ट चाहिँ दिनेछ। पोइन्ट नम्बर 1 मा छ डेली भिडियो अपलोड। साथीहरू, जब हामी युट्युबको फिल्डमा उत्रिन्छौँ हामीले दिनमा एउटा भिडियो कम्तीमा पनि अपलोड गरेकै हुनुपर्छ। भिडियो भएको बेला चाहिँ दुई तीनवटा एकै दिनमा अपलोड गर्ने अनि भिडियो नभएको बेला चाहिँ एक दुई हप्तासम्म हामी हराउने, भिडियो अपलोड नगर्ने हो। यस्तो खालको बानी चाहिँ यदि हामीले युट्युबमा गर्यौँ भने युट्युबले हाम्रो च्यानललाई कहिले पनि ग्रो हुने मौका दिँदैन। यदि हामीले भिडियो चाहिँ डेली अपलोड गर्यौँ भने युट्युबले पनि हाम्रो च्यानलको चाहिँ ब्राउज फ्युचरलाई बढाइदिन्छ हैन, इम्प्रेसन चाहिँ हाई गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो च्यानल चाहिँ धेरै मान्छेहरूको वालसम्म पुग्छ हैन। हाम्रो भिडियो चाहिँ धेरै भ्युअर्सहरूको स्क्रिनसम्म चाहिँ सजेस्ट गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो च्यानल ग्रो गर्ने चाहिँ मौका पाउँछ। र यदि हामीले चाहिँ भिडियो अपलोड गर्ने टाइम टेबल चाहिँ हामीले मिलाएनौँ, भएको दिनमा धेरै गर्ने, नभएको दिनमा चाहिँ एक दुई महिना एक दुई हप्तै हराइदिने, अपलोडै नगर्ने हो, यस्तो खालको बानी गऱ्यौँ भने चाहिँ युट्युबले हाम्रो ब्राउज फिचरलाई पनि लो पार्छ, इम्प्रेसन रेट पनि लो गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो भिडियोहरू जति नै क्वालिटीको बनाए पनि भ्युअर्सहरूमाझ पुग्दैन, जसले गर्दाखेरि हाम्रो च्यानल चाहिँ कहिले पनि ग्रो हुने मौका पाउँदैन। त्यसैले साथीहरू, भिडियो अपलोड गर्ने टाइम चाहिँ एकदम स्ट्रिक्ट राख्नुहोस् र डेली भिडियो अपलोड गर्नुहोस्। पोइन्ट नम्बर 2 मा छ इङ्गेजमेन्ट इन्क्रिज। यो भनेको चाहिँ के हो भने साथीहरू, जब तपाईँले भिडियो बनाउनुहुन्छ तपाईँको भिडियोको अगाडिको सुरुको एक डेढ मिनट चाहिँ यति पावरफुल बनाउनुहोस् जसले चाहिँ तपाईँको भ्युअरहरूलाई तान्न सकोस्। जब भ्युअर्सहरूले तपाईँको त्यो भिडियो हेर्छन्, अगाडिको एक डेढ मिनट हेर्न बित्तिकै उनीहरूलाई थाहा हुन्छ कि तपाईँको भिडियोमा चाहिँ पावर कतिको छ, तपाईँको भिडियोमा चाहिँ दम कतिको छ। त्यसैले तपाईँले चाहिँ अगाडिको यो एक डेढ मिनटमा चाहिँ यस्तो खतरा बोल्नुहोस् हैन, यस्तो खतरा खालको सस्पेन्स क्रिएट गरिदिनुहोस् जसले गर्दा चाहिँ उनीहरूले तपाईँको भिडियोलाई चाहिँ पुरै हेर्नको लागि बाध्य हुन्, अनि मात्र तपाईँको भिडियोमा चाहिँ धेरै भ्युइङ आवरहरू, भ्युइङ टाइमहरू आउँछ। त्यसैले तपाईँले भिडियो बनाउँदाखेरि जहिले पनि अगाडिको एक मिनट डेढ मिनटमा चाहिँ सबैभन्दा धेरै मेहनत गर्नुहोस्। तपाईँको अगाडिको एक डेढ मिनटले नै तपाईँको पुरै भिडियो मान्छेले हेर्ने नहेर्ने त्यो डिसाइड गरिदिइसकेको हुन्छ। त्यसैले इङ्गेजमेन्ट इन्क्रिज गर्नको लागि अगाडिको एक डेढ मिनटमा धेरैभन्दा धेरै मेहनत गर्न अति आवश्यक हुन्छ। पोइन्ट नम्बर 3 मा छ थम्बनेल। साथीहरू, थम्बनेल भनेको चाहिँ युट्युबको एउटा यस्तो तत्त्व हो हैन। यदि तपाईँले चाहिँ थम्बनेललाई वास्ता गर्नु भएन भने तपाईँको च्यानल ग्रो हुँदा पनि हुँदैन, तपाईँको भिडियो जतिसुकै इन्फर्मेटिभ होस् कसैले पनि त्यो हेर्नेवाला छैनन्। त्यसैले थम्बनेल साथीहरू, यसलाई चाहिँ एकदमै मेहनत गर्नुहोस् बनाउँदाखेरि। तपाईँले भिडियो बनाउँदा जति मेहनत गर्नुभएको छ नि त्योभन्दा धेरै मेहनत चाहिँ थम्बनेल बनाउन गर्नुहोस्, किनभने थम्बनेलै मात्र यस्तो कुरो हो जुनबाट चाहिँ तपाईँको भिडियोसम्म, तपाईँको च्यानलसम्म चाहिँ मान्छेहरू पुग्ने गर्छन्। त्यसैले थम्बनेल बनाउँदा जहिले पनि ध्यान दिनुहोस् हैन, थम्बनेलमा कस्तो कस्तो वर्ड्सहरू युज गर्ने, थम्बनेलमा कस्तो खालको पिक्चरहरू, ग्राफिकहरू युज गर्ने, तपाईँले त्यसमा स्टडी गर्नुहोस् र थम्बनेल चाहिँ अरूको भन्दा बेस्ट र I catching टाइपको बनाउन नछोड्नुहोस्।
जबसम्म तपाईँले थम्बनेल बेस्ट बनाउनुहुन्छ तबसम्म भ्युवर्सहरू तपाईँको च्यानलसम्म, तपाईँको भिडियोसम्म चाहिँ आइरहेछन्। त्यसैले थम्बनेल बनाउन चाहिँ तपाईँ कहिले पनि अल्छी नहुनुहोस्, थम्बनेललाई चाहिँ बेस्ट टाइम दिनुहोस्। पोइन्ट नम्बर 4 मा छ टाइटल। साथीहरू, टाइटल भनेको युट्युबको एउटा यस्तो पार्ट हो जसले चाहिँ तपाईँको भिडियो भाइरल बनाउन एकदम ठुलो रोल खेलेको हुन्छ। त्यसैले जब तपाईँहरू भिडियो अपलोड गर्नुहुन्छ त्यसमा टाइटल चाहिँ जहिले पनि यस्तो खतरा राख्नुहोस्, मान्छेलाई पढ्दैखेरि तपाईँको भिडियो चाहिँ हेरौँ हेरौँ लाग्ने खालको चाहिँ मान्छेलाई त्यस्तो फिलिङ्सहरू ल्याइदियोस् हैन। अनि मात्र तपाईँको चाहिँ भिडियोहरू भ्युवर्सहरूले हेर्छन्, धेरै मान्छेहरू सामु पुग्छ। यदि तपाईँको टाइटलै चाहिँ बोरिङ छ भने कोही मान्छेले पनि त्यो भिडियो हेर्नेवाला छैन। त्यो भिडियो तपाईँले जतिसुकै मेहनत गर्नुहोस्, जस्तोसुकै खतरा बनाउनुहोस्, यदि टाइटलमै पावर छैन भने, टाइटलले नै मान्छेलाई कस्तो हेर्ने खालको इच्छा शक्ति नै जगाउँदैन भने तपाईँको त्यो भिडियो चाहिँ कहिले पनि भाइरल हुँदैन। त्यसैले साथीहरू, तपाईँले भिडियो अपलोड गर्दाखेरि टाइटल जहिले पनि सोचेर एकदम स्टडी गरेर भाइरल टाइटल के छ हैन त्यस्तो हेरेर मात्रै चाहिँ लाउने गर्नुहोस्। किनभने यदि तपाईँको टाइटलमा चाहिँ त्यो पावर छैन भने, मान्छेहरूको दिमागमा चाहिँ केही पनि त्यसले रियाक्सन गराउन सक्दैन भने त्यस्तो खालको टाइटलले तपाईँको भिडियो कहिले पनि भाइरल हुँदैन। त्यसैले टाइटल लाउँदाखेरि तपाईँ धेरै स्टडी गर्नुहोस्, सोच्नुहोस्, हेर्नुहोस्, अरूकोबाट आइडिया लिनुहोस्, अनि मात्रै टाइटल चाहिँ चुज गरेर लाउनुहोस्। साथीहरू, तपाईँहरूसँग मैले चारवटा पोइन्ट सेयर गरेँ हैन, जुन चाहिँ पोइन्ट तपाईँले आफ्नो च्यानलमा फलो गर्नुभयो भने, एप्लाई गर्नुभयो भने नयाँ युट्युबरहरूको च्यानल चाहिँ छिटै ग्रो हुन्छ र उनीहरूको भिडियोहरू पनि भाइरल हुने सम्भावना धेरै हुन्छ। त्यसैले साथीहरू, यो पोइन्ट्सहरूलाई चाहिँ फलो गर्नुहोस्, आफ्नो च्यानलमा एप्लाई गर्नुहोस्, तपाईँलाई पक्कै पनि पोजिटिभ रिजल्ट यसले दिनेछ। र साथीहरू, यदि भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। म यस्तै यस्तै युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू मेरो च्यानलमा लिएर आउने गर्छु। र साथीहरू, आजको लागि यति, अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, हस्त नमस्ते।